बजार रहेछ कि यहाँ त मजाको।
त्यहाँ एउटा गेट छ, त्यसभन्दा भित्र छिर्नु महाकाली मन्दिर छ।
काली भद्रकाली कपालिनी दुर्गा।
हेलो, कस्तो राम्रो देखेछ। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ अहिले म कहाँनिर छु भनेर, हाम्रो बगनासकालीको टोक्से भन्ने ठाउँमा छु अहिले म। अहिले यहाँनिर म बाटोमा उभिरहेको छु। अनि त्यसपछि यहाँबाट तल हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ कि त्यहाँनिर मन्दिर पनि रहेछ एउटा, हेर्न सक्नुहुन्छ। अनि त्यो गाउँको नाम चाहिँ के होला खै है। उता पारी पारी पनि कस्तो खतरा देखिरहेको छ। क्यामेरामा चाहिँ रुखहरूले गर्दाखेरि अलिकति छेकेको चाहिँ होला, तर पनि यहाँबाट बसेर यहाँ उभिएर हेर्दा चाहिँ बब्बाल देखिरहेको छ। सो गाइज, हामी चाहिँ यो टोक्सेको चोकमा आइसक्यौँ। अस्ति नै चाहिँ म यहाँ यहीँनिर आएर ठ्याक्क यताबाट एम्गातिर गएको थिएँ भने आज चाहिँ म यतातिर जान्छु है त। यो बाटोबाट दर्लम डाँडा होइन त्यतातिर गइन्छ भनेर चाहिँ सुनेको छु। जान चाहिँ म गएको छैन, मेरो फर्स्ट टाइम नै हो। बाटो के कस्तो छ अनि अब यो बाटोबाट कुन कुन गाउँमा जोडिन सकिन्छ त्यो के पनि थाहा छैन मलाई। जाम होइन, जाँदा जाँदै कहाँसम्म जान सकिन्छ, कहाँसम्म आज मैले भिडियो बनाउन सक्छु हेर्दै जाउँ है त। कुन गाउँ हो यो? ओहो, त उताभन्दा झन् रमाइलो रहेछ कि क्या हो यता त। खतरा ठाउँमा आइयो नि त हामी त। पारी पारी त्यो डाँडा काँडा कति राम्रो देखियो कि। के रहेछ यहाँ? बगनासकाली 5 गेजा अरे, यही हो? ए ओए, कस्तो रमाइलो त नि है। यता नि बाटो रहेछ, त्यो कुनै ठाउँमा जोडिने बाटो होला। ओए, यहाँ त दुईटा बाटो आयो त, कता जाने हामी? तलै होला है, तलै जान्छौँ। दुइटै उस्तै उस्तै देखिरहेको छ गाइस बाटो। यहाँ ठाउँको नाम लेखेछ र छैन न, डेन्जर भएर रहेछ यहाँनिर चाहिँ। ऊ त्यहाँ पारिबाट एउटा बजार जस्तो ठाउँ देखिरहेको थिएँ कि मैले अघि त्यहाँ त्यो टोक्सेबाट, त्यही बजारमा जोडिए जस्तो छ। अलि परै होला जस्तो लागेको थियो होइन, नजिकै रहेछ त। यो घरमा त मान्छे नै बस्दैन रहेछ क्या, कस्तो अर्कै देखियो। ल हेर्नुहोस्, यहाँबाट दुईवटा बाटो, एउटा यतातिर जाने बाटो पनि रहेछ, एउटा त्यतातिर जाने बाटो पनि रहेछ। बगनासकाली 5 दर्लम डाँडा पाल्पा जाने बाटो यता। यो चाहिँ कुन ठाउँ हो त? जाऊँ न सर र यतातिर जाऊँ है त, कहाँसम्म पुगिन्छ। यस्तो मजाको बजार रहेछ कि यहाँ त, मजाको। ओहो, हेर्नु त गाइस कस्तो रमाइलो रहेछ यहाँ त। गेम सेम चलिरहेको रहेछ त्यहाँ चाहिँ। बाटो त राम्रो रहेछ गाइस यता त। अब कहाँसम्म छ यो बाटो थाहा छैन है। ओए पप्पी हेर न कस्तो राम्ररी बसेको है। दिदी, यो दर्लम डाँडा हो यो? ए अलि तल हो। यो चाहिँ कुन ठाउँ हो? हजुर, गरमजा गरुङ्गा। ए ए दर्लम, अब जाँदाखेरि जुन बस्ती आउँछ त्यो चाहिँ दर्लम डाँडा। ए ए हस्, गरुङ्गा दरुङ्गा भन्नुभयो कि गरुङ्गा भन्नुभयो कि गाइज, खासै राम्रोसँग बुझे चाहिँ लागेन मलाई। ओए गाइज, त्यही त दर्लम डाँडा जाने बाटो भनेर एरो दिए जस्तो त लागिरहेको थियो कि। यही नै हो कि यहाँबाट सुरु हो कि दर्लम डाँडा? ओहो, बिसन्चो भएछ यहाँनिर, सन्चो भएन छ आमाहरूलाई। यहाँ सोध्ने र? नमस्कार, सुन्नु न, यो दर्लम डाँडा हो?
नमस्ते। अँ, दर्लामको दरुङ्गा भन्नु।
दरुङ्गा?
अँ,
ए अनि दर्लम डाँडा फेरि भनेको यही नै हो होइन?
होइन, तल
ओडा खोज्नु भयो कि कहाँ? दर्लाम ओडा खोजेको?
म दर्लम डाँडा गाउँ नै खोजेको हो कि मैले।
कहाँबाट आएको?
म तानसेनबाट।
तल हो त्यसो भए त। यो हाम्रो दरुङ्गा।
स्कुलभन्दा तल हो दर्लम।
स्कुलभन्दा तल? ए ए म यता घुम्न आएको हो, त्यही भएर कहाँनिर रहेछ भनेर थाहा छैन कि यताको बारेमा।
ए ए हजुर, कहाँबाट आउनुभयो त अहिले?
म तानसेनबाट।
ए ए अब यहाँ अगाडि जानु, त्यहाँबाट त्यहाँ एउटा गेट छ, त्यसभन्दा भित्र छिर्नु महाकाली मन्दिर छ।
हजुर। ए हजुर
अब आएपछि त मन्दिर पनि हेर्नु।
हजुर
त्योभन्दा तल चाहिँ, अब तल चाहिँ जानु पर्दैन होला, किन जानुहुन्छ र, बाटो मात्रै हेर्दै गए मात्रै हो, नभए त्यही मन्दिर पछि पछि फर्कँदा हुन्छ कि।
हजुर। ए ए ए हस्, त्यहाँको।
अब राम्दी जानुहुन्छ भने त यही बाटो राम्दी गए उ गर्छ, यही बाटै जान्छ।
हजुर। ए राम्दी जोडिएको छ यो बाटो?
अँ,
खुलिएको छैन।
खुलिया छैन क्या कि त्यहाँ चिउरी बासमा
खुलियो छैन, खुल्यो र सानोको बुढाले त स्कुटी लिएर आउनु भएको थियो यही बाटै।
हो र?
अँ, अस्ति आउँदाखेरि।
कति शैल्य भएछ त भनेको थिएँ।
अँ, त्यही भएर अब फर्कँदा त तानसेनै जाने होला फेरि।
त्यो थियो कति शैल्य भयो।
हजुर हो।
त्यस भए त्यही महाकाली पुगेर फर्कनु। यता अगाडि स्कुल छ अनि महाकालीको मन्दिर छ, त्यहीँ गएर हेर्नु र अनि फर्कनु, सिधै जानु।
ए हजुर हजुर। हस् हस्।
तल चौपारीमा अगाडि यहाँ गेटभन्दा पछाडि छिटो गेट हुन्छ गेट।
ए हस्।
ल गाइज, म चाहिँ दरुङ्गा हो रहेछ होइन। यो चाहिँ दर्लम डाँडा भन्ने चाहिँ अलि तल रहेछ अनि मन्दिर छ भन्नुभएको छ। यो बाटोबाट रामदी पनि जोडिने रहेछ। यो सबै दर्लम डाँडाभित्र नै पर्छ जस्तो लाग्यो उहाँहरूको कुरा सुन्दा चाहिँ मलाई। स्कुलको गेट, यो चाहिँ स्कुल रहेछ। ल है त, यहाँ चाहिँ दर्लम डाँडा माध्यमिक विद्यालय रहेछ है। को कोले पढ्दै हुनुहुन्छ यहाँनिर, को कोले पास गरिसक्नुभयो? ए यो नि स्कुलै रहेछ। ए उता त्यो स्कुल अनि यो पनि दर्लम डाँडा नै स्कुल रहेछ।
त्यो प्राइमरी होला यो।
खास स्कुल चाहिँ यो हो जस्तो लाग्यो मलाई, त्यहाँनिर चाहिँ अलिक पुरानो जस्तो लाग्यो। यो चाहिँ अहिले चलिरहेको स्कुल जस्तो यसो हेर्दाखेरि चाहिँ होइन। मान्छेहरूको आवाज पनि आइरहेछ भित्रबाट। वा होला, यहाँ नि घर रहेछ। आहा, डाँडा काँडा भने लास्टै राम्रो देखिने रहेछ कि यताबाट, खतरा। गाउँतिरको माहौल होइन, कस्तो बबाल लाग्ने के, नेपालीपन आउने के, खतरा खतरा। ल बुवा घाम थापेर बस्नु भएको छ क्या, हाँस्दै बस्नु भएको छ। ओए ल बस पनि त हिँड्दो रहेछ नि त यहाँ त, बस रोकिरहेको छ त त्यहाँ त। हामी धेरै तल त आएनौँ नि, हुन त धेरै तल आयो नि के फरक पर्यो र हामीलाई होइन, झन् सर सबैतिर घुम्न पाइन्छ। श्री दर्लम महाकाली, ए यता ए त्यहाँ रहेछ मन्दिर त। यता पनि अलिअलि बस्ती छ होला, मन्दिर जाऊँ न त फर्स्टमा। ल गाइज मन्दिर त्यहाँनिर रहेछ, हामी पहिला मन्दिर जान्छौँ होइन, त्यसपछि तल पनि कहाँसम्म यसो मेसो पाइन्छ सर हेरौँला होइन। ए यहीँ पनि त रहेछ नि मन्दिर, कस्तो नदेखेको सरासरी हिँड्दा। जय भगवान्। दर्लम महाकाली मन्दिर ठ्याक्कै यहाँनिर यसरी लेखिदिनु भएको रहेछ कि श्री दर्लम महाकाली भगवती मन्दिर भनेर। बगनासकाली 5 रहेछ यो चाहिँ। यतातिर यत्रो ठुलो गेट पनि देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ गेटदेखि भित्र हिँडिसक्यौँ होइन, बाटो देख्न सक्नुहुन्छ। यहाँबाट स्कुटर पनि लग्नु चाहिँ मिल्थ्यो होला, तर हामी चाहिँ सर हेर्दै जाऊँ त्यहाँसम्म भनेर हिँडेको छौँ है। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखेको छ है बस्ती, ट्याक्क घरहरू रहेछ। आमा उताबाट ट्याक्क आउँदै हुनुहुन्छ अनि त्यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ अनि उता पारी पारी पनि सर देख्न सक्नुहुन्छ, कस्तो दामी देखेको छ है। आमा नमस्कार।
ए
हजुर, हामी तानसेनबाट आएको आमा।
कहाँबाट आएको? कालिम्पोङबाट आएको।
हजुर,
किन त यतै त आउँछिन कहाँबाट?
होइन यसो हेर्दै हिँड्दै हेर्दै जाऊँ भनेर के।
ए अँ, त्यसरी त सजिलो भयो, अहिले खिच्दा खिच्दै जानु
हजुर हजुर, त्यही भएर। यतै हो हजुरको घर?
अँ, त्यता त्यो मन्दिर
ए अहिले घुम्न निस्किनु भएको? ए आमा चाहिँ उता निस्किनु भएको रहेछ, हामी चाहिँ सरेर अब जान्छौँ है। ओहो यस्तो मजाको घरहरू रहेछ होइन त, घरको बनावट कस्तो दामी छ। वाउ, आहा मन्दिर कस्तो दामी देखेछ नि। गफ गर्दै बस्नु आमाहरू बिजी हुनुहुन्छ। नमस्कार आमाहरू, हामी तानसेनबाट। नमस्कार बुवा। मन्दिर त अहिले बन्द होला है। ल हेर्नुहोस् हाम्रो बगनासकाली भगवती मन्दिर खतरा देखेको छ। सो हामी चाहिँ भगवती मन्दिरमा आइसकेको छौँ, नजिकै छौँ अहिले, हेर्न सक्नुहुन्छ। भगवान्लाई दर्शन गर्नु पर्यो। जय भगवान् रक्षा गर्नुहोस्, जय भगवान् रक्षा गर्नुहोस्। आहा कस्तो ठुलो मन्दिर रहेछ कि, खतरा मन्दिर रहेछ गाइज। यहाँ फर्स्ट टाइम आएको है, कस्तो दामी लाग्यो मलाई चाहिँ। यतातिर त्रिशूल अनि यहाँ पनि त्रिशूल देख्न सक्नुहुन्छ। कस्तो बवाल छ नि। कुसु कता गयो? कस्तो मजाको फराकिलो मन्दिर है। यता पनि हेरौँ है त, सरसर्ती के के रहेछ, सर घुमाउँ न। ओए हेर्नु त कस्तो खतरा रहेछ नि। वाउ, ए जय शिव शङ्कर भोले बाबा रक्षा गर्नुहोस् भगवान्। घन्टी बजाउँदै हिँड्यो हो। यता पनि अनि यतातिर पनि घरहरू देख्न सक्नुहुन्छ। कस्तो रमाइलो। सर कस्तो दामी रहेछ नि गाइज, कस्तो दामी। वाह, हजुरहरू पनि हाम्रो यो बगनासकालीको भगवती मन्दिर दर्शन गर्न आउनुहोला। हामीले चाहिँ आज आउने मौका मिलिहाल्यो होइन, खुसी छु म। हजुरहरूलाई मैले ठ्याक्क बाटो अनि यहाँको लोकेसन ठ्याक्क देखाउने मौका पाइहालेँ।
हेलमेट भुलेर जानु है।
बसै आउँदो रहेछ गाइज यहाँनिर त, हेर्न सक्नुहुन्छ। यतापट्टि राख्नुहुन्छ रहेछ जस्तो लाग्यो मलाई। यसरी यहाँबाट बस ट्याक्क फर्काउने राख्ने ठाउँ रहेछ यो चाहिँ।
घर कहाँ
हाम्रो तानसेन हो बुवा, तानसेन नै हो।
मान्छे
हजुर
पछि आएको कि पछाडि
हजुर
भाइ।
हजुर भाइ।
सर्वबाधक मनुष्यको प्रसादेन भविष्यति न संशय। जयन्ती मल्लाकाली भद्रकाली कपालिनी दुर्गा नमस्ते। जय देवी चामुण्डे जय भद्रकालिनी जय सरस्वती देवी कालरात्रि नमस्ते। जय सौभाग्यम आरोग्यं देहि मम सुखं देहि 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 यशो देहि दिशो जय।
यो कहिले बनेको बुवा यो मन्दिर?
मन्दिर बनेको त अब 60 सालदेखि कति हो क्या, त्यो पहिले बनेको होइन,
ए हजुर हजुर।
65, 64, 65मा बल्ल यहाँ थापना भएको।
ए ए
अरू त पुरानो मन्दिर हो।
ए यो पुरानो? ए
2000 सालमा बनेको मन्दिर
हजुर, ए ए हजुर
छ।
हजुर। हुन्छ बुवा, जान्छौँ। अघि नै सर हेरेको एकचोटि यहाँ कसैलाई पनि देखेनौँ हामीले त, बन्द भइसक्यो भन्ने सोच्यौँ कि बन्द त अब यति बेला हुने नै भयो कि रे
यहाँ हेर, यहाँ दर्शन गर
यहाँभित्र। ए हजुर, यता त सर र पछाडि हेर्दै गयौँ हामी, सुई सुई यत्तिकै पछाडि हेर्दै अनि गएको, यता तल चाहिँ गएनौँ।
है। त्यो चाहिँ धेरै पूजा हुन्छ।
हजुर।
साधारण पूजा अहिले आए पनि पूजा लिएर आयो भने पूजा गर्नै पर्यो।
ए पुजारी बाजे ठ्याक्क आउनुभयो अनि हामीले टिका पनि लगाउन पाइयो, खुसी लाग्यो होइन। भगवती माताको शिव भगवान्को आशीर्वाद लिएर ट्याक्क अब हामी यहाँबाट फर्किँदैछौँ। कस्तो रमाइलो लाग्यो गाइस, यहाँनिर दर्शन गर्न आउनु होला हाम्रो बगनासकालीको मन्दिरमा। यहाँ रमाइलो जमघट छ बुवाहरूको। बस्नु है बुवाहरू, बस्नु है आमा। हामी तानसेनबाट आमा। हजुर हजुर हजुर। कति रमाइलो रहेछ कि ठ्याक्क मन्दिरको साइडमा घरहरू रहेछ, मजाले आफ्नो घरमा बस्यो, दिनदिनै भगवान्को दर्शन गर्यो होइन। दामी रमाइलो रहेछ यहाँनिर चाहिँ। सो गाइज हामी चाहिँ मन्दिर दर्शन गरेर अब यता तल पनि के कसो छ यसो हेरौँ भनेर हिँडेको छौँ। अब कहाँसम्म बस्ती छ होइन, कहाँसम्म यसो पाइन्छ त्यहाँसम्म यसो सर जान्छौँ। बाटो चाहिँ कस्तो ठिक्कको लाग्यो कि गाइज यताको मलाई, त्यस्तो अप्ठ्यारो पनि नै। ओए ढुङ्गामा अल्झिर। ए ल यता पनि रहेछ मजाको गाउँ। आहा दाइ नमस्कार। दाइ यो देखेको सबै दर्लम डाँडा हो? हो। ए अझै कहाँसम्म, तलैसम्म छ कि कहाँ? तलैसम्म छ? ए हस्, तलैसम्म घुमेर आउनु पर्यो। जे होस् बस्ती राम्रो रहेछ कि गाइज यतातिर, त्यो ठिक लाग्यो मलाई। उता एम्गातिर जाँदाखेरि चाहिँ कस्तो एकदमै पातलो पातलो बस्तीहरू भेटेको थियो कि त्यतातिर, यता चाहिँ मजाको बस्तीहरू रहेछ कि। हेर्नुहोस् न गाउँ ट्याक्क मजाले कस्तो राम्रो देखिएछ कि है। ओ my God, यहाँ त रमाइलो रहेछ। हेलो हेलो, ल हेर न सुनसान तरिकाले बसेको। हेलो शारदा नेपाल।
शारदा नेपाल
हजुर
सब्सक्राइब गर्छन्।
हस्। कहाँ हिँडेको त यतै हो? ए घर कहाँ हो त तिमीहरूको?
मास्तिर।
यता माथि घुम्न आएको यता? कति रमाइलो त नि। छुट्टी छ स्कुल कहिलेसम्म?
13 गतेसम्म।
ओहो कति लामो छुट्टी हो त नि। कहिलेदेखि भएको छुट्टी?
23 21 गते।
बाफ्रे। खाजा साजा खाएर हिँडेको हो कि अब खाने हो? ए ल रमाइलो गरेर हामी तलैसम्म पुगेर आउँछौँ है। सब्सक्राइब गर है मलाई। ल ल। ओ यहाँ त झन् बाटैमा ट्याक्क घर रहेछ, कस्तो खतरा छ है यो घर त, यो केही राख्ने ठाउँ हो जस्तो छ। ए ऊ त्यहाँ तल पनि रहेछ गाउँ, यहाँ पनि ट्याक्क घर रहेछ, तलैसम्म रहेछ गाइज। ओ ल फेरि आयो अर्को बस्तीमा। ए कस्तो खतरा लाग्यो मलाई त दर्लम डाँडा त।
एक्लै नभइने कि, एक्लै घुम्न हिँडे पनि एक्लै नभइने रहेछ कि। त्यो जङ्गलहरू धेरै आयो भने कस्तो अलिकति डर लागे जस्तो हुन्छ नि त। यस्तो बस्ती बस्ती आयो भने चाहिँ कस्तो ढुक्क फिल हुन्छ क्या आफैलाई पनि। ठाउँ ठाउँमा यस्तो यो के रहेछ यो घर, यस्तो खालको यो पौवा हो कि बस्ने पौवा नै होला कि है। माथिपट्टि फेरि केही सामान राख्न मिल्ने जस्तो के। कति ठुलो यो के को रुख हो, पिपलको हो। कस्तो मजाको चौपारी रहेछ गाइस। ऊ त्यहाँ पनि मन्दिर रहेछ, जय भगवान्। ऊ यहाँ फेरि दोकान जस्तै रहेछ के अरे, ट्याक्क बेन्च सेन्च बाहिर राख्नु भएको छ। दोकानै पनि हुनसक्छ, घर पनि हुनसक्छ, बन्द रहेछ। ओए कता जाने अब, दुईटा बाटो भेटियो, बस्ती यता देखेछ, एउटा यता पनि देखेछ। ऊ त्यहाँ आमा आउनु भएको छ कि होइन। हामी चाहिँ यतै लाग्यो गाइज, किनभने त्यहाँ घरहरू देखिरहेछ होइन। ल हेर्नुहोस् यहाँ यति मात्र रहेछ क्या घरहरू, ठ्याक्क देखिरहेको थिएँ। ए ऊ त्यहाँ पनि रहेछ। हेर्नु न यो कुचोको त्यो के भन्छ अरे यसलाई, कस्तो भन्नै आएन। जस यो कुचो हो नि त झाडु। ओहो मजा रहेछ मजा। ल है ल, दर्लाम डाँडाबाट मलाई कसले हेर्दै हुनुहुन्छ, यसो सपोर्ट गर्नुहोस्, हाई हेलो गर्नुहोस्, सबैजनालाई नमस्कार छ। ओहो कति राम्रो घर होला नि चिटिक्कको है। ओए ल यहाँ पनि ट्याक्कको बाटो मुनि घर रहेछ। होइन त, उहाँ खेतहरू पनि देखिरहेछ, उहाँ माथि माथि पनि बस्ती देखिरहेछ, ट्याक्क ट्याक्क बस्तीहरू देखिरहेछ क्या। ऊ त्यहाँ त्यो उसले पाडीले हो कि पाडाले हो मजाले हेरिरहेको मलाई। ल है ल, हामी जङ्गलतिर आइयो, जङ्गलतिर। ओए बाटो हेर नि त्यहाँ, ओए बाटो कस्तो कमेडी बाटो होला। आहा पारी पारी गाउँहरू होइन कस्तो राम्रो देखेछ नि गाइज। घुम्न आउनुपर्छ है गाइज, घुम्न आउनुपर्छ। दर्लाम डाँडा पनि एउटा घुम्न आउनै पर्ने ठाउँ रहेछ दर्लाम डाँडा भन्ने चाहिँ बुझेँ मैले। ओए ल कस्तो चिसो ठाउँमा आइयो त एक्कासी। ओए बाटो मात्रै छ त अब त कहाँसम्म हो, यसो तलसम्म पुगौँ गाइज होइन। अब कहाँसम्म पुगिन्छ, हल्का अब ठिकै ठिकै छ जस्तो लाग्यो भने जानु पर्ला, नत्र यस्तै अब बाटै बाटो जङ्गलै जङ्गल हो भने त किन जानु पर्यो र होइन। ए कता हो कता हो खै, धेरै बाटो त एकदम लामो छ जस्तो छ। ल गाइज अब यहाँनिरबाट पनि ऊ तलैसम्म हेर्दा पनि कुनै बस्ती केही देखेको चाहिँ छैन यहाँनिर है। सो हामी चाहिँ यहीँबाट फर्किने निर्णय गऱ्यौँ। हो यो चोकबाट होइन ऊ यता जाने बाटो छ कि एउटा, यहाँनिर नि हेर्छु है यसो कहाँसम्म पुगिने रहेछ। घाँस दाउरा गर्न जाने बाटो पनि हुनसक्छ कि त कुनै अर्को गाउँमा जोडिने बाटो पनि हुनसक्छ। ओ my God खेतहरू हेर्नु त, आमामामामा यस्तो डेन्जर राम्रो देखेछ नि। त्यहाँबाट नि त्यो खेत बाहेक अरू केही पनि छैन रहेछ गाइज। त्यता चाहिँ हामी त्यहाँबाट तल चाहिँ झरेनौँ होइन। सो गाइज अहिले चाहिँ 3:30 भएको छ अनि हामी चाहिँ अहिले हेर्न सक्नुहुन्छ नेपालको सबैभन्दा ठुलो झन्डा फरफराइरहेको ठाउँमा हाम्रो बगनासको डाँडामा छौँ अहिले। यस्तो मजाले फरफराएको बेलामा आउन पाइयो नि। अस्ति नै हामी आएको बेलामा चाहिँ यो फरफराएकै थिएन कि, पुरै यस्तो बेरेर कस्तो अर्कै देखेको थियो होइन। आज त हेर्नु त यस्तो बवाल देखेछ नि, वाउ। अनि यतातिर भाइ बहिनीहरू पनि फोटोसोटो खिच्दैछ। यस्तो भए पो बल्ल मजा होइन झन्डा हेर्न आएको। भ्लगमा यतातिर शिवजीको मूर्ति हेर्न सक्नुहुन्छ। ल हो हेर्नुहुन्छ रहेछ त। ल किन त्यस्तो, अलिअलि त आइहाल्नुहुन्छ हो। ल यस्तो पारा देऊ नि त। यसो माथि जान्छौँ सरेर होइन। बहिनीहरूले चाहिँ भिडियो नराखिदिनु है भन्दैछन्। कस्तो दामी देखेको, आहा अस्ति नै यस्तै देखेको है, कस्तो दामी देखिन्छ कि अझ यहाँ माथिबाट त बवालै देखिन्छ नि। हावा लाग्छ फेरि उस्तै, ओहो उडाइदिने गरे कि मलाई त आमै कपाल उडाएर जङ्गली बनाइसक्यो यहाँ। ओए यहाँ त मान्छे हुनु रहेछ, हल्ला गरिरहेको। हेर्नु त कस्तो राम्रो देखेछ, आहा। सर हिमाल पनि देख्न सक्नुहुन्छ, आहा कस्तो राम्रो देखेछ। हामी चाहिँ अस्ति नै बर्खाको बेलामा आएको थियौँ, त्यतिखेर चाहिँ घाम चर्केर माथि जाँदाखेरि यस्तो गर्मी भएको थियो होइन। जाडो सिजनमा आयो भने चाहिँ यहाँ मजाले घाम ताप्दै बस्न चाहिँ एकदमै खतरा हुन्छ यहाँनिर चाहिँ। सो अब चाहिँ हामी यहाँनिर ट्याक्क यो झन्डा फरफराएको हेर्दै करेन्ट कुरकुरे खान्छौँ। अनि आजको भिडियो चाहिँ यति नै। अर्को भ्लगमा भेटौँ ल guys. Stay tuned, love you all, bye bye.